सन् 2050 को भविष्य कस्तो होला, यो सबैको चासोको विषय हो, किनकि अहिले विज्ञान र प्रविधि जुन द्रुत गतिमा अगाडि बढ्दैछ, यही गतिमा अघि बढ्ने हो भने अवश्य पनि त्यो दुनियाँ सुविधा सम्पन्न हुनेछ। यदि हामीले प्रारम्भिक लक्षण र गतिलाई अनुमान गर्ने हो भने हामी भविष्यको कल्पना गर्न सक्छौँ। भविष्यको कल्पना वर्तमान अवस्थामा भइरहेको गतिविधि, विभिन्न अनुसन्धान प्रयोग र परीक्षणका आधारमा हामी अनुमान गर्न सक्छौँ। दिन प्रतिदिन प्रविधिहरूको विकासले नयाँ नयाँ सम्भावनाहरूको ढोका खोलिँदै गएका छन्। अवश्य नै त्यो समय प्रविधिको युग हुनेछ। आज हामीले उत्कृष्ट भनेका प्रविधि त्यो बेला बेकामका पनि हुन सक्छन् र यस्ता प्रविधिहरू हाम्रो सामु आउन सक्छ जुन हामीले कल्पनासम्म गरेका छैनौँ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी सन् 2050 सम्ममा हुने भविष्यका अनुमानित प्रविधिहरू कस्तो होलान् अनि के कस्ता अवस्थाहरू सिर्जना होलान् यसै विषयमा चर्चा गर्नेछौँ। तपाईँ हामी मध्ये कतिको घरमा जब टेलिफोन थिएन, हामी केही समय हिँडेर टेलिफोन बुथमा गएर कल गर्थ्यौँ। अचानक पेजर हाम्रो हातमा आइपुग्यो। अब त हाम्रो लागि गजब नै भयो, किनकि कसैले पठाएको सन्देश हामी तुरुन्तै पढ्न सक्थ्यौँ अनि कसैले फोन गर्नु भन्ने म्यासेज आएको भए तुरुन्तै फेरि टेलिफोन बुथमा गएर फोन गर्थ्यौँ। तर यो झन्झटिलो भइदियो, सन्देश एकतर्फी मात्र प्रसारण हुन्थ्यो। पेजरको दुनियाँ अन्त हुन केही वर्ष मात्र लाग्यो। आइपुग्यो हाम्रो हातमा मोबाइल। अब त हामी ढुक्कसँग कुरा गर्न पायौँ। यो त एक छोटो परिवर्तनको उदाहरण मात्र हो। झन् भविष्यमा त हामीले अझै नयाँ नयाँ प्रविधिहरू देख्नेछौँ। इन्टरनेटको अन्त्य। यो सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, झन् हामी इन्टरनेटको सञ्जालमा गाँसिँदैछौँ, कसरी हुन्छ त इन्टरनेटको अन्त्य? यसको मतलब यो होइन कि सन् 2050 मा इन्टरनेट हराउनेछ। जब कुनै कुरा सहजै प्राप्त हुन्छ त्यसको मूल्य कम हुन्छ। जसरी घाम र हावा हामीले सजिलै धरतीमा प्राप्त गर्छौँ, त्यो प्राप्तिका लागि कुनै एफोर्ट लगाइरहनु पर्दैन, जसको मूल्य तोकिँदैन। तर यसको मतलब यो होइन कि घाम र हावाको महत्त्व कम हुन्छ। हो, जसरी अहिले हामीलाई अत्यावश्यक घाम वा हावा निशुल्क प्राप्त भइरहेको छ, त्यसैगरी सन् 2050 सम्म इन्टरनेट बिल्कुल फ्री हुनेछ। यो नै इन्टरनेटको अन्त्यको अवस्था हो। सोच्नुहोस्, इन्टरनेट यसरी फ्री भएपछि कति यसको उपभोक्ता बढ्ने हुन्। कतिसम्म भने मानव सबका हात हातमा इन्टरनेटको विस्तार त हुने नै छ, हुँदाहुँदा साना साना बालबालिकाको खेल रोजाइमा पनि यही इन्टरनेट पर्नेछ। सेल्फ ड्राइभिङ भेहिकल्स। सन् 2050 सम्म दुनियाँमा सवारी साधनको मात्रा धेरै बढ्नेछ, तर यसमा प्रयोग हुने इन्धनको मात्रा भने घट्दै जानेछ। पेट्रोलियम पदार्थको ठाउँमा अन्य प्राकृतिक स्रोतको प्रयोग हुन थाल्नेछ। त्यस्तै sensor based self driving vehicles अर्थात् स्वचालित मोटरहरू निर्माण हुनेछन्, जसलाई चलाउन हामीलाई कुनै मानव चालक आवश्यक नै पर्ने छैन, किनकि ती सवारी साधनहरू आफै चल्नेछन्। यसरी कार आफै चल्ने भएपछि मानिसहरू आरामले कारभित्र बस्ने र कारमा आफूले जान चाहेको लोकेसन सेट गरी आरामले सुतेरै वा बसेर यात्रा गर्न सक्नेछन्। त्यो कार आफै त्यस ठाउँमा पुग्नेछ, अर्थात् मानवले सोचेको वा सेट गरेको ठाउँमा पुर्याइदिनेछ। रोबोट अर्थात् मानव यन्त्र। यसमा कुनै शङ्का छैन, आज प्रविधि दिन प्रतिदिनका दरले बढ्दै गएको छ र मानव यिनै प्रविधिमा निर्भर बन्दै गइरहेका छन्। यस्तै प्रकारले प्रविधिको बढोत्तरी देखेर के पनि भन्न सकिन्छ भने सन् 2050 सम्ममा मानवले भएभरका लग्जरी अर्थात् आरामदायी जीवन बाँचिरहेका हुनेछन् र त्यस समयसम्म दुनियाँको जनसङ्ख्या 1000 करोडसम्म पुग्नेछ। झन् भारतको जनसङ्ख्या त चीनको भन्दा पनि बढी हुनेछ अनि मान्छेका लागि काम गर्न रोजगारी पनि मात्र 50% हुनेछ। त्यति बेला रोबोट अर्थात् मानव यन्त्रले मान्छेका ठाउँ लिनेछन् र बाँकी 50% को काम त सबै प्रविधि वा यन्त्र मानवले नै गरिदिनेछ। यसबाट मानवमा रोजगारी समस्या बढ्दै जानेछ। सामुद्रिक स्थिति। सन् 2050 सम्म पृथ्वीको क्लाइमेट परिवर्तन हुनेछ अनि हिम श्रृङ्खला पनि लगातार पग्लिने हुनाले विश्वभर रहेका जति पनि समुद्रहरू छन् ती सबैमा जलस्तर धेरै माथि उठ्नेछ, जसबाट धेरैजसो आइल्यान्ड डुब्नेछन् र कति साना साना राष्ट्रहरू बाढीको प्रकोपबाट शिकार हुनेछन्। जलप्रवाहबाट ती अल्पविकसित वा विकासोन्मुख मुलुकको अवस्था नाजुक हुनेछ। एकातिर सामुद्रिक स्थिति यस्तो हुनेछ भने अर्कोतर्फ पिउने पानीको अवस्था चिन्ताजनक हुनेछ। Cyber crime. सन् 2050 सम्म जति पनि इन्टरनेटको सुविधा बढ्नेछ त्यति नै यसबाट हुने साइबर क्राइमको मात्रा पनि बढ्नेछ, किनभने त्यति बेला इन्टरनेट युजरमा प्रयोगकर्ता मान्छेका साथसाथै ह्याकरहरूको जनसङ्ख्या पनि धेरै बढ्नेछ र ती ह्याकरहरूले ठूला ठूला कम्पनीका नेट सुविधालाई ह्याक गरी यसलाई धन्दा बनाउनेछन्, अर्थात् ब्ल्याकमेल गर्नेछन्।